Hello, I am the CEO and founder of Matina Glow Studio and Matina Beauty Salon. Sad feel भएर नि अब अझैको पेनलाई हटाउन सक्दैन होइन हामीले।
Hi guys, hello, namaste, welcome back to my channel. It's your girl Rasu back again with a new video. So yes, I am coloring my hair again. Last time चाहिँ मैले मेरो बर्थडेको अगाडि कलर गरेको थिएँ अनि see you can see fade भइसक्यो नि त होइन, ब्ल्याक अनि अलिक bit of red and bit of brown mixed color जस्तो भएको छ मेरो हेयर। अनि कतिले भन्नुहुन्छ होला it's so unhealthy colour गरिराख्नु कपाल भनेर, I know it, तर पनि यस्तो मिसम्याच्ड कलर देख्यो नि त एकचोटि ब्लिच गरेर, so I have to color it. एकदमै अनइभन देखेँ कि कपालको कलर टोन, त्यसले गर्दाखेरि अलिकति फेसमा पनि अलिकति नराम्रो देख्छ फोटोज भिडियोजहरूमा नि, I'm not liking it, त्यही भएर I'm changing. अनि I'm introducing you मेरो personal hair dresser. Hello.
Hello.
Please give us your introduction, ma'am. Oh my god, लक्ष्मीको लिपस्टिक छैन गाइज, हेर्नु है लक्ष्मीको बेयर फेस हेर्नु, you look so pretty यार। तर लक्ष्मी यसरी के यहाँ मलाई यस्तो प्रिटी आइरहेछ साँच्ची, त्यो यो तिम्रो फरको लाइक कलर यस्तो खुलिरहेको छ नि, तर पनि you look pretty.
मेरो बर्थडे हो नि त आज।
ल प्लिज गिभ अस your के अरे इन्ट्रोडक्सन।
सो गाइज, मेरो नाम चाहिँ हो लक्ष्मी श्रेष्ठ। म चाहिँ हो रसुको पर्सनल हेयर ड्रेसर होइन। यहाँ हाम्रो सलनमा हेयर ड्रेसर नभए पनि हामी चाहिँ पर्सनल एकअर्काको हेयर ड्रेसर हो।
यस,
सो या आज चाहिँ म रसुको हेयर कलर गर्छु। के कलर गर्ने हो तैँले?
ब्राउन ब्ल्याक न्युट्रल कलरको मतलब नेचुरल क्या, त्यो के हुन्छ नि मैले बर्थडेमा गरेको थिएँ नि सेम लाइक this, त्यही के यस्तो यस्तो साइन नदिएको अँ कालै गर्नु।
कालो गऱ्यो हुन्छ क्या अलि, यो ऊ हुँदा नि त खुइलिन्न नि त कपाल। रसुको कपाल खुइलियो गाइज हेर्नु। ओके, अब हामी start गर्छौँ हो।
Lakshmi please, hello, I am the CEO and founder of Matina Studio भन न।
Hello, I am the CEO and founder of Matina Glow Studio and Matina Beauty Salon.
ओए so guys ब्याक क्यामेरा गरेको थिएँ, एक्लै बोलेछ त नत्र।
Back camera गरेको थिइनँ सर तैँले मलाई?
लक्ष्मीले चाहिँ यस्तो कहिले पनि भन्दैन क्या हेलो I'm CEO founder भनेर, अनि यसो सुनाइदिउँ भनेर कि होइन। If you guys don't know, हाम्रो सलोन पनि छ, क्लोदिङ पनि छ।
ब्युटी सलोन।
अब मेरो कपाल कलर गर्छ, तपाईँहरूलाई थाहा छ कि छैन लक्ष्मीको पहिला भ्लग हेर्नुभएको छ कि भएको छैन? लक्ष्मी मेरो हेयर कटदेखि लिएर मेरो हेयर कलर सबै लक्ष्मी गर्थ्यो। मैले हेयर स्टाइलिस्टलाई ट्रस्ट गर्दिनँ, but I trust my sister के।
या
Clap please. So yeah let's go. अनि तपाईँ मेरो हेयर कलर पनि सेलेक्ट गर्नु है, it's all your work.
निकालेँ होइन।
मैले Brown, light brown निकालेको थिएँ किनकि मैले लास्ट टाइम ब्राउन गर्दा मेरो ब्ल्याकै भएको नि त कलर के अरे कपाल, सो that हामीसँग ब्ल्याक छैन, ब्ल्याकै छैन त, डार्क ब्ल्याक छ हामीसँग?
My God. त्यो भएर ब्ल्याक निकाल्नु पर्छ क्या। डार्क ब्ल्याक के? ए डार्क ब्ल्याक होइन?
छैन छैन।
होइन छैन,
So we have to do brown. Brown गर्दाखेरि पनि मेरो कपाल ब्ल्याक नै हुन्छ। सो या let's go.
डार्क ब्राउन गर्ने क्या।
अब बाई बाई।
Bye guys.
मैले चाहिँ कलर फाइनल चाहिँ गरेँ होइन, because त्यही हो, मैले कलर फाइनल गरेँ and I have to do my nails as well. योपालि चाहिँ I'm thinking I will do myself. यो हातको चाहिँ म आफै गर्छु, यो हात नेल्स भनेको कि नेल्स चाहिँ यो हातको चाहिँ मेरो स्टाफहरूले गरिदिन्छ, प्लस यो हातको चाहिँ I will do myself.
ए मैले गरिदिने भनेको त कपाल। ए
अनि लक्ष्मी चाहिँ यहाँ थम्नेल एडिट गर्दैछ कि हाम्रो पर्सनल थम्नेल पनि लक्ष्मीले बनाइदिन्छ सकुन्दा, तर मेरो I don't know because literally guys होइन,
सङ्ताको बनाउने हो होइन? अनि होइन पछि भएन अनि पछि
थम्नेल बनाउन it's very hard. मेरो इच थम्नेल मैले कुनै पनि आफूले बनाएको होइन। अहिले हाम्रो एकदमै धमाकेदार अफर लगाइरहेको छ, nails and lashes at just ₹3000। तपाईँको एक्स्ट्रा चार्ज लाग्ने भनेको स्टोन्सहरूमा मात्र हो। त्यो भएर तपाईँहरू मजाले यस्तो धमाकेदार अफर लिन छिटो छिटो मतिनामा आउनुहोस्। यहाँ सबैले कति धेरैले बुकिङ गरेर हामीले दिनमा 5-6वटा कम्बो ल्यासेसहरू, नेल्सहरू, pedicure manicure buy one get one free छ, त्योहरू गरिरहेको छौँ। त्यही भएर तपाईँहरू पनि कता आउनुहुन्छ, छिटो छिटो आउनुहोस्, हामीलाई फोन गर्नुहोस्, एपोइन्टमेन्ट बुक गर्नुहोस् अथवा वाक इन आउनुहोस्। खाली छ भने हामीले अभियसली गरिदिइहाल्छौँ होइन। ओ my goodness, कसको फोनमा यस्तो टुटु टुटु।
मतिनामा हो।
सो मैले चाहिँ यो कलर चाहिँ फाइनल गरेको होइन, it's like light brown, brown mahogany, I don't know. Oh, and I'm vlogging from my sister's camera. यसको तलको समात्ने कुरा नलेज छ केही?
ब्यागमा भेटिनँ क्या।
ओके फाइन। अनि त्यही हो, अब प्रोसेस सबै लक्ष्मीले गर्छ होइन।
त्यो
के बोर्डको यहाँ छ, डेभलपर यहाँ छ,
होइन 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 होइन,
के चाहियो तिमीलाई?
पर्दैन घाँटीमा तैँले।
ओ यस, ओके। ओए तिम्रोमा फोकस। यप।
ओइ, मेरो माइक निकाल्नु पर्ला है। सो या, हाम्रो यो मिक्सचर अफ कलर चाहिँ रेडी भयो। So we will color my hair अब, no, she will color my hair अब। एन्ड हुहु, या, माइकलाई यहाँ राखौँ है। Let's get started. मैले let's get started भनेको कि अट्छ, रिङमा अड्केर हो क्या।
हात अट्दैन होला, मिडियम साइज।
गाह्रो भयो र लक्ष्मीलाई अनि के चाहिँ पार्टिसन गरेर गर्नुपर्छ भित्रभित्र रुट्समा। फेरि यस्तो गर्ने लक्ष्मी, आधी कपाल रातो आधी कपाल गहिरो गर्ने। Just imagine, यो लाइफ जिन्दगीको स्टेजमा मलाई यति थरी गर्नु मन लाग्यो आफ्नो कपालमा। ओ my goodness, कहिले ब्लन्ड, अब त पुगिसक्यो, त्यही भएर अहिले त म ब्ल्याक ब्राउन त्यही कलरमा, अब म रातो पनि पुगिसक्यो क्या मलाई।
त्यो अब त पुग्यो होला, सकिन लाग्यो लास्ट त त्यहाँ त।
खासमा वास पनि गर्नुपर्छ, तर फेरि वास गरेँ, फेरि कपाल गरेर वास गर्नु, दुईचोटि वास गर्नु मलाई
सेवास पर्दैन यहाँ।
हेयर ड्रेसरले पर्दैन भनेपछि त यो भ्लगको हेयर ड्रेसरले हेर्दैछ भने तल्लाई फटा। ल है गाइज, सुरु भयो मेरो कलर। एकदमै राम्रोसँग लगाइदिनु र तपाईँलाई 500 रुपियाँ, 500 रुपियाँ।
1000 रुपियाँ चार्ज गर्छु कि मैले डिस्काउन्टमा तँलाई। पहिला सानोमा मैले तेरो हाइलाइट गरिदिन्थेँ नि कपाल, याद छ?
त्यो यत्रो कपाल हाइलाइट होइन, त्यो आधी के खैरो हो थियो नि है, कस्तो के कलर गर्नु खोजेको, के कलर निस्केको है त त्यति बेला?
तर आधी मात्रै क्या। त्यतिखेर त स्टाइलै त्यस्तो हुन्थ्यो त। येलो निस्केको अन्त गरेको त्यस्तै ब्लिच टाइपको।
अँ, येल्लो निस्केको के। यति मेरो कपाल यति लामो थियो अनि यति पार्ट चाहिँ येल्लो के। अनि म त्यति बेला मार्गदर्शन, मलाई अझै पनि याद छ, मार्गदर्शन गर्थेँ पढ्नलाई, सबैले मलाई हेर्ने के त्यो कलरले के, त्यो तर काला आदि खैरो। त्यो माथि अलिअलि त्यति बेला मैले टिकटकमा मेरो 10,000 15,000 फलोवर्स थियो, अनि मान्छेहरूले गसिप गर्नलाई के नै चाहिन्छ र। अनि त्यही म त त्यति माथि अनुहार यस्तो, मार्गदर्शन त कोहीसँग नबोल्ने, त्यही माथि कलर हेयर, त्यो माथि टिकटक अनि एटिट्युड बढी भनेर मेरो माथा एजम्सन भइसकेको थियो कि। अनि पछि मलाई मेरो साथीहरूले भनेको कि, अनि रमाइलो लाग्छ सुन्ने बेला नि। तर पनि I'm not rude है guys, I'm rude to the people I want to be rude.
ठिक हो, ठिक हो।
यस्तो स्मेल आएको है कलर। हामी चाहिँ प्रोसेसको हाफ वेमा आइसक्यौँ। कति बाँकी छ अब? लाइक यति। See, I think Laxmi will do a good job.
Angel offer.
Angel offer, पैसा आएको होइन तिम्रो अकाउन्टमा? स्याड भयो होला, तर पैसा आएको होइन। भर्खरै के भएको भन्दाखेरि गाइस होइन, माइक कनेक्ट गर्न लाग्थ्यो कि भिडियो गर्नको लागि, अनि माइक कनेक्ट भएको थिएन, अब अघिसम्म भइरहेको थिएन। अनि त्यसमा मैले दिमागमा के सोचेँ भन्दाखेरि, ओ my God, मैले आज भ्लग बनाउँछु भनेको दिनमा यस्तो हुनु पर्थ्यो, छोइ पास जस्तो हुन्छ नि त जे भए पनि होइन। अनि मलाई कस्तो डर लाग्यो कि अब लक्ष्मीले मलाई गाली गर्छ, तर मैले केही गरेको होइन नि गाइस, निमा छोइ पास जस्तै हुन्छ के, डरै लाग्छ हो। कता हो तिमी? यता हो। अब म मेरो तपाईँलाई फाइनल कलरमै भेट्छु होइन। I don't know, oh my God. So yeah, in 3, 2, 1.
Tokyo Hostels. Explore stays worldwide on the app.
Nice.
So guys, मेरो चाहिँ हेयर कलर सक्यो। लुक, it's like not त्यस्तो धेरै चेन्ज त होइन, जस्ट अलिकति थोरै ब्ल्याक डार्कर गरेको कपाल। मेरो अलरेडी ब्लिच छ नि त, त्यही भएर मैले चाहिँ ब्ल्याक गर्नुपर्छ ब्ल्याकैको लागि, तर मैले ब्राउन गरेको नि त, त्यही भएर अलिकति सेडहरू चाहिँ त्यस्तै भएछ। बट I'm happy, अलिकति भए पनि सेड करेक्सन हुन्छ नि त फेरि 1-2 वासपछि, तर त्यस्तै हो, I know it. अब त्यही हो, हामी यहाँ हल्का हल्का बिजी छौँ, we have to do some work. अनि के गर्छौँ के के गर्छौँ, I show you just a random vlog coloring my hair or I don't know के के हो, हेर्दै बस्नु होला। एन्ड या, thank you Lakshmi, तिम्रोलाई काउन्टरबाट निकालेर पैसा दिन्छु है तिम्रो कलर गरेको, thank you. त्यही हो। So guys, this is the day 2। अनि मैले यहाँको चाहिँ हाफ नेल्स मेरो कम्प्लिट भइसक्यो, यताको चाहिँ बाँकी नै छ, किन भन्दा हिजो बेलुका पनि भइसकेको थियो नि त।
हेलो,
अनि अहिले चाहिँ हामी we are going to hospital अजीलाई लिएर। अजीको चाहिँ यस्तो ढाडहरू दुखिरहेको छ, सो एक्सरेहरू के के गर्नुपर्छ, we are doing everything. I mean डक्टरले जे प्रिस्क्राइब गर्छ हामीले त्यही गर्छौँ।
हामीले त अब एकछिन 10-15 मिनटमा
सो या अब I don't know I will vlog or not भनेर just to give you guys update मैले चाहिँ त्यो भनेको होइन, अरू त्यही हो। सो अब I will not take my camera with me, म फोनबाट अलिअलि क्लिप्सहरू खिच्छु। So yeah, good morning and good morning. यता लक्ष्मी चिटिक्क परेर नुहाएर गुड मर्निङ अबि।
एक्सर्साइज गरेर नुहाएको नि म
लक्ष्मीले एक्सर्साइज गरेको होइन। एन्ड ओ my God, खतरा हो त हौ तिमी त।
के दे ला तेरो फोन।
या my 16 Pro Max भन्ने रे क्या चाहिँ। अनि त्यही हो, अब हामी it's like 9:22 होइन, अनि हस्पिटलको कामसाम भ्याएर मदिना पनि जानुपर्छ।
ओके, 9:22 भइसक्यो।
Yeah, bye. Hi guys, we are home. अहिले रातिको 8 बजेको छ। हामी बिहान हस्पिटल गएर अजीलाई देखाएर चेकअप गरेर मतिना गएर कामहरू भ्याएर कामहरू गरेर घर आइसकेको छौँ रातिको 8 बजे। अनि त्यही हो, अपडेट भनेको चाहिँ अजीको चाहिँ कम्प्रेसन फ्र्याक्चर भइरहेछ दुई तिनवटा ठाउँमा। अनि डक्टरले चाहिँ अब यो ओल्ड एजको कारणले पनि हुनसक्छ, अनि अर्को भनेको अरू केही कारणले हुन पनि सक्छ, त्यसको लागि चाहिँ एमआरआई गर्नुपर्छ भन्नुभएको छ होइन। अनि एमआरआई त एकदमै अब 30 to 40 minutes long procedure हो नि त, पल्टिनुपर्छ अझै। अनि एक्सरे गर्दा अझैलाई अलिकति गाह्रो हुन्छ कि पल्टिनै होइन, अझ त 5 मिनट्स पनि बस्न सक्दैन है, पल्टिन सक्दैन नि त।
अँ
अनि त्यही भएर एमआरआई चाहिँ अब गाह्रै हुन्छ कि। डक्टरले चाहिँ गर्नै पर्छ त भने छैन मैले, इफ तपाईँलाई सजिलो लाग्छ भने चाहिँ गर्नु, नत्र भए चाहिँ it's okay भन्नुभएको छ नि। मैले डक्टरलाई चाहिँ 4-5 डेज मेडिसिन दिनुभएको छ कि अलिकति पेन रिलिफ हुने, त्यो खाएर हेरौँ, अनि त्यो खाएर अझैलाई सुत्छु जस्तो लाग्छ भने चाहिँ हामी एमआरआई गर्छौँ अनि रिपोर्ट देखाउन आउँछौँ, नत्र भए हामी पनि फोर्स गर्दैनौँ अझैलाई एमआरआई गर्नको लागि भनेर भनेको। मेडिसिनहरू दिनुभएको छ। अब कम्प्रेसन फ्र्याक्चर त एउटा त ओल्ड एजहरू बुढाबुढी भएर पनि हुन्छ नि त अब, अनि के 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 भन्दै हुनुहुन्थ्यो डक्टरले। अनि त्यही हो, अब they are getting old day by day होइन। अनि त्यो हेर्दा कस्तो के त गर्न सकिन्छ होइन लक्ष्मी, भन न होइन, स्याड फिल हुन्छ मलाई नि, लास्टै स्याड फिल हुन्छ कि।
स्याड फिल हुन्छ क्या म त।
अब मैले सक्ने भए त होइन, ब्याक 5-6 इयर्स ब्याक लगेर त्यही एज पज गराइदिनु मिल्ने, मसँग त्यो पावर भएको भए म मेरो 5-6 एज थपेर दिन्थेँ जस्तो फिल हुन्छ कि होइन। यति अब गाह्रो हुँदैछ, दिनदिनै गाह्रो हुँदैछ होइन। अब कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हामीले केही गर्न पनि सकिन्न होइन। अब गर्न सक्ने भनेको हामीले emotional support, physical support, mental support सबै दिइरहेको छौँ सक्ने होइन, त्यही पनि
त्यो बुढेसकाल लागेपछि चाहिँ कहिले के हुन्छ कहिले के हुन्छ होइन, अनि त्यो स्याड फिल हुन्छ। अब स्याड फिल भएर नि अब अझैको पेनलाई हटाउन सक्दैन होइन हामीले।
त्यही त अब त्यही हो। अब हामीले गर्न सक्ने, हामीले दिन गर्न सक्ने जे सक्ने हामीले ट्राई होइन लक्ष्मी, यो संसारमा हुने ट्राई हामीले सबै गर्छौँ क्या, किनकि they are very precious to me.
तर अब यो भनेको अब बुढेसकालमा हुने हो, अब त्यसलाई केही क्योर पनि छैन नि त्यसको त।
त नि अब केयर पनि छैन, अब यत्रो ओल्ड एजमा आएर केही अब सर्जरी पनि रेकमेन्ड गर्दैन डक्टरहरूले होइन। अनि अरू केही पनि मेडिसिनहरू दिएर हल्का पेन रिलिफ नै हो। अहिले त ठिकै हुनुहुन्छ अझै, मेडिसिनहरू खाइराख्नु भएको छ, बिहान खानुभयो, अब बेलुका खानुहुन्छ। त्यही हो, लाइफ यस्तै भइरहेको छ है। घर मतिना अनि फेरि हाम्रो अजाजीसँग बस्छौँ, बेलुका आएर थके लाग्छ, अहिले पनि थके लागिरहेको छ, फेरि टाइम स्पेन्ड गर्छौँ, कुरा गर्छौँ, मालिसहरू गरिदिन्छौँ अजाजीको, अनि अजाजीको होइन अजीको। अनि त्यहाँबाट अनि त्यस्तै अजाको मैले फर्स्ट टाइम मालिस अस्ति गरिदिएको हो क्या, खुट्टा र ढाड के, अस्ति बिरामी हुनुहुन्थ्यो नि फर्स्ट टाइम, बिचरा न कहिले गरिदियो भन्नुहुन्न नि त। अनि त्यो एकदमै हर्ट हुँदो रहेछ क्या मनमा आफ्नो है, प्रायः एकदम प्रायः मान्छेहरू बुढो भएको देख्दाखेरि है, मेन त अजाजी।
ऊ त्यो कुर्ता, तेरो कुर्ता मलाई अट्छ र त्यो कुर्ता लाउनु तैँले बिहामा।
ट्राई गर न, लाउँदिनँ। सो त्यही हो गाइज, अब जति नै स्याड भएर पनि के गर्नु होइन, यस्तै छ जिन्दगानी, के भन्नु त। Thank you so much for watching this video till the end. I hope you like it, love it. मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नुहोस्। This is your girl Rasu signing off.